इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेम्बाङ शानदार ढंगले विजयी भएका छन्। उनले 27,792 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का भन्दा 5,830 बढी मत पाएर निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,942, स्वतन्त्र पार्टीका डकेन्द्र सिंह थेगिमले 11,457 र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 5,050 मत ल्याएका छन्। प्रतिनिधि सभा सदस्यका लागि सुहाङ नेम्बाङको विजयलाई लिएर यति बेला इलामेली जनता, एमाले कोशी प्रदेश र सिङ्गो एमाले पार्टी अत्यन्त उत्साहित देखिएको छ। निर्वाचन हुनु पूर्व 2 हप्ता पहिले नै रेड मिडियाले गरेको मत सर्वेक्षण अहिले आएर 100% सत्य साबित भएको छ। एमालेका सुहाङ नेम्बाङले अत्याधिक मतले जित्ने भनी समाचार भोइस फोर टेलिभिजन मार्फत प्रसारण भएको थियो। एमाले र काङ्ग्रेसको प्रतिस्पर्धामा घण्टी छाप नरहेको समेत भनेर भनिएको थियो। आखिर त्यही भयो। अहिले आएर रेड मिडियाले गरेको मत सर्वेक्षण सत्य साबित भएपछि सबैतिरबाट बधाई तथा शुभकामना आइरहेको रेड मिडिया टिमले जनाएको छ। सामाजिक सञ्जालमा हल्ला धेरै पिटेको घण्टी छापले अन्तत जमानत समेत जोगाउन सकेन। मिसन 84 भन्दै कुर्लेका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी 81 सालमै विश्राम लिने स्थितिमा पुगेको छ। मिसन 84 मा एमाले बहुमत ल्याएर एक्लै सरकारको नेतृत्व गरी समृद्ध नेपाल सुखी नेपालीको सपना साकार गराएर छाड्ने भन्छन् एमाले कोशी प्रदेश प्रमुख घनश्याम खतिवडा। अध्यक्ष खतिवडाले सुहाङ नेम्बाङको जित गराउनको लागि लागि पर्नुहुने इलामेली जनता, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी विप्लव, एमाले इलाम जिल्ला पार्टी, एमाले कोशी प्रदेश कमिटी, सम्पूर्ण एमाले पंक्ति, केन्द्रीय पार्टी र शुभचिन्तकलाई धन्यवाद समेत व्यक्त गरेका छन्। हाम्रो तर्फबाट पनि सुहाङ नेम्बाङलाई हार्दिक बधाई तथा शुभकामना।